अब डराउँदैन। We want justice. मालिक पक्ष आउनै पर्छ। मालिक पक्ष पार्टी अफिसमा आउनै पर्छ। मेडिएसन हुनै पर्छ। मालिक पक्ष जबरजस्ती चल्दैन। मालिकको माथि जबरजस्ती चल्दैन। श्रमिक हामी मान्दैनौँ। मालिकको जबरजस्ती चल्दैन। We want justice. न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। श्रमिक सबै एक हो। सिपाहीको श्रमिक एक छ। सारा जिल्लाको श्रमिक एक छ। श्रमिक अब हट्दैन। श्रमिक अब हट्दैन। जे हुन्छ देखाइजाला। जे हुन्छ देखाइजाला। चियाको माया हामीलाई छँदैछ। चियाको बुढाको माया हामीलाई छँदैछ। तर हामीले किन दमन नीति गरेको? दमन नीति चल्दैन। गुलाम नीति चल्दैन। We want justice. न्याय चाहियो, न्याय देऊ। We want justice. पछि हामी हट्दैनौँ। एक कदम पनि हामी हट्दैनौँ। मालिक किन बस्नु मान्दैन। हामीले ज्याला मागेको छैनौँ। We want justice. श्रमिक अब एक भयो। श्रमिक अब एक भयो। We want justice. We want justice. हाम्रो अधिकार हामीलाई चाहिन्छ।
अहिले जुन नारा लगाइरहेको छ, तपाईँ भित्र श्रमिक हुनुहुन्छ होइन, वार्तामा बस्नुभएको थियो, भित्र के भयो, कस्तो भइरहेको छ त्यो अलिक बताइदिनुहोस्।
भित्र के भयो भने म त त्यहाँनिर अब सहनु नसकेर म त यहाँनिर बाहिर आएको, किन अघि हामीले शान्तसँगले मैले खुद दुई हात जोडेर हाम्रो म्यानेजर पक्षलाई पनि मैले हात जोडेर नमिल्दा त हात जोडेर मैले भनेको सर, यहाँनिर मिल्दैन भन्ने, यहाँनिर कतिवटा कुरो मिल्दैन भने तपाईँहरू आइदिनुहोस्, यो 3 दिनभित्र आउनुहोस् न, हामी श्रमिकसँग बसेर सर्ट आउट गरौँ भन्दाखेरि उहाँले त्यो पनि मान्दैन। हेर्नुहोस्, हामीले 4%को पनि कुरा गरेको छौँ, 20% कुरा गरेको छौँ।
हजुर
उहाँहरूले कुरा गर्नुभयो, ठिकै 4%को लागि मन्त्रीसँग कुरा भइसकेको छ, यो आउँदो दिनहरूमा मिटिङ हुन्छ भनेर भन्दैछ। तर उहाँहरूलाई हामी भन्दैछौँ, उनीहरूले भन्दैछ भोलिदेखि कमान खोल। हेर्नुहोस्, भोलिदेखि कमान तपाईँहरू खोल्नुहुन्छ? हामीले हेर्नुहोस्, हार पनि हामी एउटा म्युचुअलमा आउनु लागि हामीले कतिवटा कन्डिसन राख्यौँ, सुहाउने कन्डिसन राख्यौँ, त्यस्तो माने कन्डिसन पनि राखेनौँ। र त्यो अहिले म भन्नु सक्दिनँ तपाईँहरूलाई।
हजुर।
कन्डिसन राख्दा पनि के भयो भने उहाँहरूले भोलि नै खोल, हेर्नुहोस् भोलि नै खोल भनेपछि यो हामीले हेपेको होइन, हेपेको होइन त। मालिक बेगर हामी कसरी म्यानेजर, हेर्नुहोस् मालिक छैन, म्यानेजर पक्ष छ, हेर्नुहोस् है।
अहिले वार्तामा मालिक छ कि छैन अहिले?
अन्त हामीले भन्दैछौँ त्यहाँनिर हाम्रो अरूसँग हामीले कमिसनरसँग राख्यौँ, हाम्रो म्यानेजर छैन, फुल म्यानेजर छैन, तब हामी कहाँ बात गर्नु? हामीले यो प्रश्न पनि राख्यौँ, यो प्रश्न राख्दा उहाँले कुनै जवाब दिनु सकेन, हेर्नुहोस् है त। अन्त हामी चाहिँ मालिकसँगै बस्छौँ र हामी सर्ट आउट गर्छौँ र हामी प्रतिनिधि छौँ, त्यो पनि छैन, हेर्नुहोस् है। अन्तमा फेरि हामी जुन सर बस्नु भएको छ उहाँसँग कुरा गऱ्यौँ, उहाँ हामीले लास्टको एउटा लास्टमा म्युचुअलमा हामीले 3टा कन्डिसन पनि राख्यौँ, त्यसमा पनि कुरा छैन, हेर्नुहोस्। अन्त उहाँहरूले भन्नुहुन्छ भोलिदेखि खोल,
उहाँहरूको भनाइ चाहिँ के छ, कस्तो शर्तमा चाहिँ खोल भन्दै हुनुहुन्छ उहाँहरू?
उहाँहरूले भन्छ हेर्नुहोस् भोलि खोल्नुहोस् हामी आउँछौँ हुन्छ। र हाम्रो भनाइ चाहिँ के छ, तपाईँहरू भोलि नै आउनुहोस् न त, भोलि नै आउनुहोस्, लु भोलि आउनुहोस् भने पर्सि आउनुहोस्, बसेर चाहिँ हामी श्रमिक पक्ष, मालिक पक्ष, म्यानेजर पक्ष कुन चाहिँ हिसाबले हुन्छ, तपाईँलाई पनि त्यो तपाईँको पिर मार्का बुझाउनुहोस्, हाम्रो पनि पिर मार्का हाम्रो सुनाउँछु भन्दा उहाँहरू चाहिँ नमानेको, हेर्नुहोस् है त। त्यही कारणले हामी चाहिँ यहाँ अडिट गर्छौँ र पनि अरू बसेको छ, उहाँहरू आएर कति हुन्छ। तर त्यो भएर मैले सहनु नसकेर यहाँहरूको पनि नारा बनिरहेको हेर्नुहोस् है। किनभने हेर्नुहोस् हामीले लड्दैछौँ त, हामीलाई माया छ नि त, उहाँले हामीलाई त हेपेको होइन, श्रमिकले हेर्दैछ नि त। त्यही कारणले कतिवटा डिसिजन हामी यहाँ आएर हामी श्रमिकहरूलाई लिएर गर्छौँ, भोलिदेखि के हुन्छ हो। भोलिदेखि यदि आज हाम्रो यहाँसम्म हाम्रो साथीहरू आयो सायद मिलेन, भोलिदेखि हाम्रो आन्दोलन अझै यो चर्केर जान्छ।
भर्खरै मात्र भित्र जो वार्तामा बसेको थिएँ।
अन्तिम समय उहाँहरूले त्यही कुराहरू नै गर्यो। ठिकै छ नि त, भनेपछि हामी पनि लोक, हामी पनि चिया बगान खोलाउने नै हो है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले एउटा सबैजनाले डिसाइड गऱ्यौँ, ठिकै छ, हामीले तिनवटा चाहिँ एउटा डिमान्ड गरौँ, तिनवटा चाहिँ डिमान्ड गरौँ, तिनवटा डिमान्ड गर्छौँ हामी। त्यो 4 र 20 पर्सेन्टेजलाई पनि हामी अलिकति पछि सारेर, किनकि मेन विषय त यो हो नि त, यसलाई अलिकति पछि सारेर चाहिँ हामी तिनवटा डिमान्ड चाहिँ राख्छौँ भनेर भन्यौँ। र तिनवटा डिमान्डमा चाहिँ एउटा डिमान्ड के थियो भने हामीले यो जुन 20 पर्सेन्टेजको जुन बोनस छ, 20 पर्सेन्टेजको बोनस चाहिँ फाइनेन्सियल इयर सकेपछि यसको विषयमा डिस्कस हुनुपर्छ भनेर भन्यौँ हामीले।
मालिक माथि आउनुपर्छ, श्रमिकको समस्या बुझ्नुपर्छ,
अनि अर्को चाहिँ के हो भने हामीले जुन चार्ट अफ डिमान्ड बुझाएको थियौँ, चार्ट अफ डिमान्डमा हामीले यस्तो चार्ट अफ डिमान्ड मात्रै बुझाएको छौँ जुन चाहिँ म्यानेजमेन्ट पक्षले चाहिँ आरामले पास गर्न सक्छ।
श्रमिकको समस्या बुझ्नुपर्छ। मालिक श्रमिक हामी तिम्रै हो, मालिक श्रमिक हामी तिम्रै हो,
त्यसमा हामीले अप्ठ्यारो, म्यानेजमेन्टलाई अप्ठ्यारो पार्ने त्यस्तो चार्ट अफ डिमान्डमा केही पनि छैन।
हाम्रो दुःख बुझ्नुपर्छ।
र हामीले त्यो चार्ट अफ डिमान्ड जस्तो बुझाएको छौँ त्यो चाहिँ चार्ट अफ डिमान्ड चाहिँ पुरा हुनुपर्छ भनेर हामीले लेखेको छौँ।
चिया जीवनको श्रमिक एक हो, मालिक पक्षमाथि आउनै पर्छ।
अनि अर्को कुरा चाहिँ के हो भने जुन अहिले लगभग 13 दिन जस्तो भयो लेबरहरू एब्सेन्ट भएको होइन, 13 दिन जस्तो लेबरहरू एब्सेन्ट भयो र यो 13 दिन जस्तो लेबरहरू एब्सेन्ट भएको कारण चाहिँ म्यानेजमेन्ट पक्षले गर्दा हो।
श्रमिकको डिभिजन एक हो, एक कदम पछि हामी हट्दैनौँ। दमन नीति चल्दैन,
म्यानेजमेन्ट पक्षले आफै बगान बन्द गर्न गएको, उनीहरूको बगान बन्द गर्न गएको र त्यही कारणले गर्दा चाहिँ यो बगान बन्द भएको कारण चाहिँ 13 दिनसम्म बन्द भएको चाहिँ म्यानेजमेन्टले गर्दा भएको हो।
दमन नीति चल्दैन, तिमीहरूको कुरामा चाहिँ माथि पर्दैन, तिमीहरूको बुद्धि माथि पार्नु पाउँदैन।
र यो 13 दिनको जुन हाजिरा छ त्यो हाजिरा चाहिँ उनीहरूलाई दिनुपर्छ भनेर हामीले यो तिनवटा माग गर्दा पनि उनीहरू चुप्प, उनीहरू पनि नमान्ने, उनीहरू खालि पत्ती टिप्प बगान खोल्थ्यो, पत्ती टिप्प बगान खोल्थ्यो, तर श्रमिकहरू छैन।
श्रमिक अघि आयो, श्रमिकले अब टेर्दैन, श्रमिकलाई हामी टेर्दैनौँ।
र त्यो भएर हामी अहिले निस्केको छौँ है। र अहिले फेरि एकछिन बातचित हुन्छ र अहिले रिजल्ट छैन, रिजल्ट भएपछि तपाईँहरूलाई फेरि हामी अपडेट गरौँ।
दैलो खुल्ला छ, कम्पनीको बाटो खुल्ला छ,
मालिक पक्षले भन्छ बगान पत्ती टिप बात बस्नु खालि उनीहरू, तर यी मालिकहरू चाहिँ हामी भरोसा गर्दैनौँ।
श्रमिकको सम्झौतामा बस्नुपर्छ, मालिक तिमी आउनुपर्छ, हामी हाम्रो खाँदैनौँ,
कसैलाई केही
हाम्रो समस्या बुझ्नुपर्छ।
त्यो कुरा चाहिँ हामी भरोसा किन गर्छौँ? र यहाँनिर हामीले जुन डिमान्ड यहाँ सरकारसँग, सरकारको उनीहरूसँग मिलेर या सरकारको नजिक रिप्रेजेन्टेटिभ उनीहरूले यो तिनवटा चाहिँ हामी स्वीकार्छौँ भनेर भनेको छ।
हाम्रो कुरा किन सुन्दैन, हाम्रो कुरा किन सुन्दैन? मालिक तिमी होसियार,
अहिले कुनै डिसाइड भएको छैन।
मालिक तिमी होसियार। We want justice! We want justice! तिम्रै मात्रै कुरा माथिबाट हुनु पाउँदैन, तिम्रो मात्रै कुरा माथि हुनु पाउँदैन। We want justice! न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। मालिक पक्ष माथि आउनु पर्छ, मालिक पक्ष तिमी माथि आउनै पर्छ। We want justice! श्रमिक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। श्रमिक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रमिक जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पति टिप्ने आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पति टिप्ने आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पति टिप्ने आमा रुको छ, रुको छ, रुको छ। पति टिप्ने आमा रुको छ, रुको छ, रुको छ। पति टिप्ने बहिनी रुको छ, रुको छ, रुको छ। रुको तिमीलाई साप लाख लाख। हाम्रो मागबाट हामी हट्दैनौँ, तिम्रो जबरजस्ती चल्दैन। We want justice! Justice, justice! मालिकको जबरजस्ती चल्दैन, मालिकको कुरामा चाहिँ माथिबाट चल्दैन। न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ।
दर्शकवृन्द, तपाईँलाई जानकारी गराइदिउँ कि सिङ्गुलीको जुन चारवटा डिभिजन टिङलिङ, मन्जु, मोमा र सिङ्गुली गरेर चारवटा डिभिजनको आज यहाँ श्रमिक भवनमा बैठक चलिरहेको छ भने अहिले घडी पनि बैठक चलिरहेको छ। रात्रिकालीन समय भइसकेको छ। यति बेला मालिक पक्षले जति भन्दै गरे पनि उनीहरूले बादमा आउने बोनसको विषय